ल नेपालमा अहिले अब बर पिपलहरू चाहिँ होइन पुरा भत्काउने, काट्ने, लडाउने होइन त्यस्तो चाहिँ छ। तर यहाँ चाहिँ कोरियामा चाहिँ त्यो चिनेरै त होला नि यिनीहरूले यसरी म्युजियममा चाहिँ बाहिरतिर प्रशस्त नहुने भएर चाहिँ टक्क यसरी यो पिपल अनि यो चाहिँ के हो, बर होइन त भाइ? तर बर उस्तै हो, अलि पिपल चाहिँ उस्तै लाग्यो, बर चाहिँ अलिक फरकै, तर बर सानोमा यस्तै हुन्छ कि क्या हो। ल यो बर र पिपल टक्क एकै, तर एकै ठाउँमा लाउनुपर्छ भने चाहिँ तिनीहरूलाई पनि थाहा छैन रहेछ है। तर ठ्याक्कै हेर्नु बर दाहिना हुन्छ होइन, पिपल दाहिना हुन्छ होइन त, तर बर कहाँ हुन्छ? बायाँ है। तर ठ्याक्कै तिनीहरूले त्यो अनुसारै लाख के होइन त, हो नि हजुर। यो बर पिपल चाहिँ टक्क कोरियामा पनि बर पिपल देखियो है त। ल साथीहरू, ल सबैले पनि हेर्नु होला है भिडियोबाट भयो नि। यो चाहिँ जे होस् बर पिपल कोरियामा पनि पाइँदो रहेछ। र अनि त्यो हाम्रो गाउँघरतिर फुल्ने यस्तो रातो फुल हो नि, हेर्नु त प्रायः यो के फुल भन्छ यसलाई, यो त्यसै गरी यो हिउँदको सिजनमा पनि सधैँ प्रायः फुलिरहन्छ। यो फुल पनि देख्न पाइयो कोरियामा। ल हेर्नुहोस् है त, यो फुल पनि कोरियामा देख्न पाइयो। ल पिपल, ल विष्णु भगवानको प्रतीक पनि मानिन्छ र यो बढी अक्सिजन दिने प्लान्टमा पनि पर्छ पिपल चाहिँ। र यो बर पिपलहरू चाहिँ विदेशमा पनि यसरी घर संरक्षण गरेर राखेको छ, तर नेपालमा चाहिँ खै के हो के हो, धेरै भएर होला, महत्त्व नबुझेर होला यस्तो बिजोग। तर यहाँ चाहिँ बर पिपल देख्न पाएँ, खुसी लाग्यो।